प्रकाश तामाङलाई एउटा म सजेस्ट के गर्न चाहन्छु, एउटा म तामाङको छोरा, उहाँ पनि तामाङको छोरा भएको कारणले गर्दा के सजेस्ट गराउन चाहन्छु भनेदेखि तपाईँको जीवन भर्खर जिरोबाट सुरु हुँदैछ अहिले, अनि यस कारणले गर्दा अझै तपाईँको जीवनमा आउने भए पर्ने कुराहरू धेरै छन्। अनि त्यही कारणले गर्दा हरेक पाइला पाइलामा तपाईँ होसियार हुनुहोस् र गलत सतर्क हुनुहोस्।
यहाँ शत्रुहरू पनि लाग्न सक्छन्। हेर्ने कथाको टिमसँग चाहिँ दुश्मनी किन लिनु भएको तपाईँले?
तपाईँले अनौठो शब्द प्रयोग गर्नुभयो, मैले दुश्मनी लिएको होइन, मैले अलिकति सुझाव मात्रै दिएको हो,
के लिनु भएको त? एउटा मान्छेको उद्धार गर्दाखेरि हेर्ने कथाकै सिङ्गो टिमलाई बदनाम गराउँदै हुनुहुन्छ तपाईँ।
मैले बदनाम गराएको छैन। प्रकाश तामाङलाई परिवारसँग भेटघाट गर्ने काम पनि गर्नुभयो, यो एकदम सराहनीय र राम्रो काम पनि छ।
यसको लागि त हेर्ने कथाको पुरै टिमलाई तपाईँ सेलेक्ट गर्नुहुन्छ नि।
अनि त्यस म सल्युट गर्छु त्यो टिमलाई। समस्या उजागर गरिदिनु मात्र ठुलो कुरा, त्यो समाधान कसरी गर्ने पनि हेर्नुपर्छ भन्ने मेरो विचारधारा हो क्या।
अनि समाधान गर्ने त एउटा त्यो मिडिया फिल्डको त्यो हेर्ने कथाको टिमले होइन नि त, यहाँ त नेपाल सरकार पनि छ नि, होइन?
होइन, एउटा कुरो के हो भनेदेखि सुन्नु न, यो हेर्ने कथा आइएनजिओले चलाइरहेको कथा जस्तो लाग्छ मलाई। यो सुन्नुहोस् है, होइन झुटो आरोप होइन, त्यहाँ यसरी खोज्दै गयो भनेदेखि यसरी हेर्दाखेरि आइएनजिओबाट उहाँहरूले बजेटिङ बनाएर गरेको हुनसक्छ।
होइन, तपाईँ त्यो झुटो आरोप नलगाउनु न। के छ त्यो प्रमाण, के छ तपाईँसँग?
मैले आकलन गर्न सकिन्छ नि त, प्रमाण मात्र सबै कुरो होइन, तर आकलन गर्न सकिन्छ नि त।
आकलन मात्र गरेर हुन्छ, अरूलाई त्यो हचुवाको भरमा आरोप लगाउनु मिल्छ त भने तपाईँलाई क्या?
सुन्नुहोस् है, तपाईँले एउटा कुरो परिवारसँग मिल्न गएपछि प्रकाशलाई परिवार भेट्यो, खुसी भयो, परिवार पनि खुसी हुनुभयो, यति समय एकदम ठिक छ, जायज छ। तर एक वर्ष फेरि प्रकाश हराउनु भयो, भेट्यो परिवार भेट्यो, खुसी पनि भयो। र त्यसपछि फेरि घरमा उहाँलाई खानेकुरो भएन, बस्ने ठाउँ भएन, उहाँलाई त्यहाँ भविष्य कुरो भएन। मान्छेहरू भूतकालमा जे भयो वर्तमानमा जे चल्दैछ, तर भविष्यमा सोच्ने हो नि त, सोच्ने त भविष्य पनि सोचिदिनुपर्छ नि त। फेरि उहाँ चाहिँ गएर त्यही सौमा गएर यति लाचारपना भएर जानुभयो कि घरमा म फर्किँदैन भनेर गएको मान्छे फेरि सौजीलाई के भन्नु गयो भने सौजी मलाई फेरि त्यो चौरी चढाउने काम मलाई फेरि दिनुहोस् भनेर चाहिँ उहाँ बिन्ती गर्न जानुपर्ने अवस्थामा पुग्यो कि प्रकाश तामाङ।
प्रकाश हेर्ने कथाले एउटा सोसल मिडियामा ल्याइदिँदाखेरि यति बेला उद्धार भयो, उहाँको घर बनिसक्यो, उहाँको रोजगारीका कुराहरू आइरहेका छन्, आर्थिक सहयोग भइरहेको छ।
होइन होइन, पहिला अहिले पो अहिले त युट्युबमा हो, मैले होइन भन्न खोजेको होइन, त्यो
अब हेर्ने कथाको टिम नै यो खत्तम हो, प्रकाशको लागि एक दिन घातक हुन् भन्नुभयो क्या तपाईँले?
होइन तपाईँ एउटा कुरो मैले नराम्रो भन्न खोजेको होइन कि प्रकाशलाई जुन प्रकारले जुन बेलामा नै समयमा छँदै जुन प्रकारले उहाँले उजागर गर्नुपर्ने थियो त्यो गर्नु भएन र बिजनेस पोलिसीमा उहाँहरूले लाग्नुभयो र त्यसपछि प्रकाशले दुःख पायो।
उसो भए गाली चाहिँ तपाईँले यति बेला तमाम खाइसक्नु भएको छ, हार्दिक श्रद्धाञ्जली समेत खाइसक्नु भयो होला होइन?
होइन यो यस्तो छ, यो गाली र ताली भन्ने कुरोमा हामी कहिले पनि उ गर्दैनौँ, म्याटर गर्दैनौँ। किनभने मैले मेरो बुद्धिले मेरो ज्ञानले विश्लेषण गर्न सक्ने गर्ने हो। कसैको दुःख देखेर कसैको सिम्पथी हुनु, कसैसँग माया बस्नु यो स्वाभाविकै हो, यो हुनसक्छ। किनभने विश्व इतिहासमा हेऱ्यो भनेदेखि 80 वर्ष पुगेकोले 20 वर्षलाई बिहे गरेको इतिहास पनि छ, अनि 50 वर्ष पुगेकोले 25 वर्ष पुगेकोले बिहे गरेको कुरा पनि देखिन्छ।
जति पनि युवतीहरू प्रकाश तामाङसँग बिहे गर्छु भनेर सोसल मिडियामा आएका छन् नि, ती निस्वार्थ भावनाले प्रेम गरेर प्रकाशसँग बिहे गर्छु भनेर आएका हुन सक्छन्, या प्रकाशको त्यो सम्पत्ति अहिले जति उठिरहेको छ, आर्थिक हिसाबले पनि आर्थिक सहयोगहरू आइरहेको छ, त्यो सहयोग कुम्ल्याउनको लागि म योसँग बिहे गर्छु भनेर आश्वासन देखाइरहेका छन्।
हजुर, यो बिहेको कुरोको कुरा चाहिँ अब यो उनीहरूको मनको भित्र म पस्न सक्दैन, उनीहरूको मनमा के छ भएर बोल्नुभयो उहाँहरू नै जानुन्। प्रकाशको भविष्य हेर्न त बाँकी नै छ नि त, भर्खर उहाँ 45देखि 50 पुग्नुभयो होला, अझै 80-90 वर्ष त उहाँ बाँच्नुभयो भने अझै हेर्न बाँकी छ। उहाँले जानेको कुरा के छ, चौरी चलाउन जानेको छ, उहाँले दुध दुहुन जानेको छ, त्यो दुधलाई घिउ बनाउन जानेको छ, मही बनाउन जानेको छ, होइन घाँस काट्न जानेको छ, स्याउला काट्न जानेको छ, गोबर सोर्न जानेको छ।
दर्शकबिन, पछिल्लो समय हेर्ने कथाका एउटा पात्र हुन् प्रकाश तामाङ, जो यति बेला चर्चाको विषयमा रहेका छन्। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ एलिजर तामाङ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार सबैलाई।
तपाईँ हेर्ने कथाको टिमसँग चाहिँ दुश्मनी किन लिनुभएको तपाईँले?
तपाईँले अनौठो शब्द प्रयोग गर्नुभयो, मैले दुश्मनी लिएको होइन, मैले अलिकति सुझाव मात्रै दिएको हो,
के लिनुभएको त? एउटा मान्छेको उद्धार गर्दाखेरि हेर्ने कथाकै सिङ्गो टिमलाई बदनाम गराउँदै हुनुहुन्छ तपाईँ,
मैले बदनाम गराएको छैन।
के गराउनु भयो?
मैले तपाईँले यो पहिलाको भिडियोहरू तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ मैले उहाँहरूको प्रशंसा गरेको छ, उहाँहरूको सल्युट गरेको छ, उहाँहरूले जुन काम गर्नुभएको छ उहाँले सराहनीय काम गर्नुभएको छ र मैले सल्युट समेत हानेको छ। तर वास्तवमा मैले यो कुराहरू गर्दै गर्दाखेरि त्यहाँ चाहिँ के टेक्निकल कुराहरू चाहिँ त्यहाँ देखिन्छ। जस्तै भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ प्रकाश तामाङ नै नभएको भए त्यो कथा भन्ने नै थिएन, 35 वर्षसम्म हराएको कथा आउने नै थिएन। त जब प्रकाश तामाङ भेटियो र प्रकाश तामाङ भेटिसकेपछि प्रकाश तामाङसँग भेटघाट भएपछि मात्र यो कथाको सुरुवात भएको देखिन्छ। र यो कथाको सुरुवात पात्र जो कथाको मुख्य पात्र हुनुहुन्छ त्यो पात्रलाई अलिकति अवहेलना गरेको जस्तो देखियो मैले चाहिँ।
प्रकाश तामाङलाई चाहिँ कसले अपहेलना कसले गर्यो?
अनि अवहेलना भन्नुको हिसाबले कसरी भन्दाखेरि मेरो चाहिँ एउटा कुरो के देखिन्छ भने यो भिडियो सुट गर्नुभयो, यो भिडियो सुट गरिसकेपछि प्रकाश तामाङलाई परिवारसँग भेटघाट गर्ने काम पनि गर्नुभयो, यो एकदम सराहनीय र राम्रो काम पनि छ।
यसको लागि त हेर्ने कथाको पुरै टिमलाई तपाईँ सेलेक्ट गर्नुहुन्छ नि।
अनि त्यस म सल्युट गर्छु त्यो टिमलाई। तर एउटा कुरो के त्यो के भेटाइसकेपछि उहाँहरू एउटा कुरो के भन्छ सोर्स साधन भएको मान्छे हो। म चाहिँ एउटा कुरो के भन्छु भने समस्या उजागर गरिदिनु मात्र ठुलो कुरा, त्यो समाधान कसरी गर्ने पनि हेर्नुपर्छ भन्ने मेरो विचारधारा हो क्या।
अनि समाधान गर्ने त एउटा त्यो मिडिया फिल्डको त्यो हेर्ने कथाको टिमले होइन नि त, यहाँ त नेपाल सरकार पनि छ नि, होइन?
होइन, एउटा कुरो के हो भनेदेखि सुन्नु न, यो जुन हेर्ने कथा आइएनजिओले चलाइरहेको कथा जस्तो लाग्छ मलाई। यो सुन्नुहोस् है, होइन झुटो आरोप होइन, त्यहाँ यसरी खोज्दै गयो भनेदेखि यसरी हेर्दाखेरि आइएनजिओबाट उहाँहरूले बजेटिङ बनाएर गरेको हुनसक्छ।
होइन, तपाईँ त्यो झुटो आरोप नलगाउनु न। के छ त्यो प्रमाण, के छ तपाईँसँग?
मैले आकलन गर्न सकिन्छ नि त, प्रमाण मात्र सबै कुरो होइन, तर आकलन गर्न सकिन्छ नि त।
आकलन मात्र गरेर हुन्छ? अरूलाई त्यो हचुवाको भरमा आरोप लगाउनु मिल्छ त भने तपाईँलाई क्या?
सुन्नुहोस् है, तपाईँले एउटा कुरो त्यो हुँदै गर्दाखेरि उहाँ जस्तो मान्छेहरू चाहिँ नेसनल इन्टरनेसनल मान्छे हो। प्रकाश तामाङको भिडियो खिचेर परिवारसँग मिल्न गएपछि प्रकाशलाई परिवार भेट्यो, खुसी भयो, परिवार पनि खुसी हुनुभयो, यति समय एकदम ठिक छ, जायज छ। तर एक वर्ष फेरि प्रकाश हराउनु भयो, होइन भन्नुहोस् न। एक वर्ष प्रकाश कसरी हरायो भने फेरि उहाँ 3-4 महिना फेरि आएर घरमा बस्नुभयो, अनि आमा बाउसँग बस्छु भनेर आयो, भेट्यो, परिवार भेट्यो, खुसी पनि भयो। र त्यसपछि फेरि घरमा उहाँलाई खानेकुरो भएन, बस्ने ठाउँ भएन, उहाँलाई त्यहाँ भविष्य कुरो भएन। मान्छेहरू भूतकालमा जे भयो वर्तमानमा जे चल्दैछ, तर भविष्यमा सोच्ने हो नि त, सोच्ने भविष्य पनि सोचिदिनुपर्छ नि त। र त्यसपछि फेरि उहाँ चाहिँ गएर त्यही सौमा गएर यति लाचरपना भएर जानुभयो कि घरमा म फर्किँदैन भनेर गएको मान्छे फेरि सौजीलाई के भन्नु गयो भने सौजी मलाई फेरि त्यो चौरी चढाउने काम मलाई फेरि दिनुहोस् भनेर चाहिँ उहाँ बिन्ती गर्न जानुपर्ने अवस्थामा पुग्यो कि प्रकाश तामाङ।
प्रकाश।
मेरो भनाइ के हो भनेदेखि चाहिँ भिडियो बनाइसकेपछि भेटघाट गरिसकेपछि प्रकाश तामाङलाई उहाँसँग त सोर्स छ, पत्रकारसँग सोर्स त हुन्छ, त पत्रकारसँग सोर्स भइसकेपछि उहाँले त नेता पनि चिनेको छ, उहाँले समाजसेवी पनि चिनेको छ, एनजिओ आइएनजिओको मान्छे पनि चिनेको छ। उहाँलाई गरी खानको निमित्त उहाँले एउटा सिपमूलक एउटा ट्रेनिङमा हालिदिएको भए, उहाँले एउटा सिपमूलक के अरे कार्यहरूमा कुनै ठाउँमा लगाइदिएको भए चाहिँ होइन होइन पहिला अहिले त युट्युबमा
होइन, अहिले भइरहेछ त एउटा हेर्ने कथाले एउटा सोसल मिडियामा ल्याइदिँदाखेरि यति बेला उद्धार भयो, उहाँको घर बनिसक्यो, उहाँको रोजगारीका कुराहरू आइरहेका छन्, आर्थिक सहयोग भइरहेको छ।
हो। मैले भन्न खोजेको चाहिँ एक वर्ष त तर्पिनु पऱ्यो नि त। उहाँहरूले त्यो भिडियो छिटै हालिदिएको भए प्रकाश तामाङले छिटै राहत पाउने रहेछ, किन नहालिदिनु भएको? मेरो प्रश्न त्यहाँ हो क्या।
होइन, त्यहाँ पनि टेक्निकल टिम होला, एउटा टेक्निकल पाटो हुन्छ, समस्या हुन्छन्।
अनि टेक्निकल टिम होइन, उहाँले यो भिडियो बिजनेस पोलिसीमा बनाएको देखिन्छ। अनि बिजनेस पोलिसीमा बनाइसकेपछि उहाँले युकेमा गएर उहाँले प्रदर्शन गर्नुभयो, देखाउनु भयो, त्यहाँबाट चाहिँ उहाँले प्रमाण त्यहीँ हाम्रो वित्तीयजीले नै इन्टरभ्यू भनेको छ त युट्युबमा देखाइसकेको।
त्यो तपाईँसँग प्रमाण छ?
त्यसपछि उहाँले प्रकाशजीलाई जुन युट्युबमा हाल्नुभन्दा अगाडि फोन गरिएको छ, त्यो मसँग स्क्रिनसटहरू सबै छ, उहाँहरूको न्युजमा छ, मसँग त्यो छ प्रमाण छ।
ल ल देखाउनुहोस् त, तपाईँसँग के छ त्यो प्रमाण देखाउनुहोस्, ल देखाउनुहोस्।
त्यो उहाँले भनेको छ कि म अनि घर गएँ, घर गएपछि सबसँग यस्तो भयो, फर्केर आएछु भनेर बोलेको कुराहरू सबै यहाँ मसँग जो न्युज नै छ नि, त्यहाँ वित्तीयजीले बोल्नुभएको कुरा पनि छ। त्यही कारणले गर्दा मैले भन्नु खोजेको उहाँले नराम्रो काम गर्नुभयो भने होइन, उहाँले के अरे प्रकाशको लागि अन्याय गर्यो भनेको खोजेको होइन, होइन भन्नु खोजेको होइन, त्यो
तपाईँले त यहाँ नराम्रो भनिसक्नुभयो, हेर्ने कथाको टिम नै यो खत्तम हो, प्रकाशको लागि एक दिन घातक हुन् भन्नुभयो क्या तपाईँले?
होइन होइन। तपाईँ एउटा कुरो मैले नराम्रो भन्न खोजेको होइन कि प्रकाशलाई जुन प्रकारले जुन बेलामा नै समयमा छँदै जुन प्रकारले उहाँले उजागर गर्नुपर्ने थियो त्यो गर्नु भएन र बिजनेस पोलिसीमा उहाँले लाग्नुभयो र त्यसपछि प्रकाशले दुःख पायो। र मेरो भनाइ चाहिँ के हो भनेदेखि चाहिँ संसारमा हेऱ्यौँ भनेदेखि चाहिँ जुन विश्व श्रमले के भन्छ भनेदेखि जुनै कुनै पनि मान्छेले इफोर्ट कुनै पनि के कार्यमा लाउँछ भने त्यसको परिश्रम दिनुपर्छ भनेको। प्रकाशले त्यत्रो इफोर्ट दिएको छ, मैले देखाएन धेरै इफोर्ट दिएको छ र दिएको भन्दाखेरि प्रकाशलाई पनि केही जिउने आधार चाहिँ पत्रकार मित्रबाट भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो विचारधारा हो। अर्को कुरो म एउटा कुरो यसमै जोड्न चाहन्छु, जस्तै यहाँ एउटा पत्रकार हुनुहुन्छ, उहाँलाई भोजराज थापा भनेर चिनिन्छ। उहाँले गाउँ गाउँमा जानुहुन्छ, उहाँले एउटा लुकिएको प्रतिभाहरू ल्याउनुहुन्छ र त्यो बच्चाहरूलाई काठमाडौँ ल्याएर गीत रेकर्ड पनि गरिदिनुहुन्छ र ल्याएको परिश्रम पनि दिनुहुन्छ। र त्यति मात्र होइन, स्कुल पढाउनेदेखि हेल्प गर्छ। उहाँले त समस्या मात्रै देखाउनु भयो नि त, गाउँमा गीत गाउन आउँछ, ओ यत्रो गाउने मान्छे छ भनेर मात्रै भन्नु भएन, उहाँले त्यतिमा छोडिदिनु भएन। तर उहाँले के गर्नुहुन्छ, काठमाडौँमा ल्याउनुहुन्छ र ल्याइसकेपछि उहाँलाई गीत पनि गाउनुहुन्छ, त्यसको परिश्रम पनि दिनुहुन्छ, साथसाथै त्यो बच्चाको भविष्यको लागि पनि उहाँले स्कुल गर्नुपर्ने हो कि कलेज पढाइदिनु पर्ने त्यो पनि गरिरहनु भएको छ। मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि प्रकाश तामाङलाई पनि सोर्स नभएको होइन, पत्रकारसँग धेरै सोर्स हुन्छ। पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो। त्यही कारणले गर्दा हरेक कुराबाट सोर्सेस भएको कारणले गर्दा प्रकाश तामाङलाई एउटा ट्रेनिङ गर्ने ट्रेनिङ ठाउँ भएको भए त्यो चौरिकामा फेरि फर्केर जानु पर्दैन थियो भन्ने चाहिँ मेरो विचारधारा थियो। र यसमा जतिजनाले अब जुन प्रकारले सोच्नु भएको छ मलाई त्यो सोचेकोमा केही फरक परेको छैन खासै।
उसो भए गाली चाहिँ तपाईँले यति बेला तमाम खाइसक्नु भएको छ, हार्दिक श्रद्धाञ्जली समेत खाइसक्नु भयो होला होइन?
होइन, यो यस्तो छ, यो गाली र ताली भन्ने कुरोमा हामी कहिले पनि उ गर्दैनौँ, म्याटर गर्दैनौँ। किनभने मैले मेरो बुद्धिले मेरो ज्ञानले कति विश्लेषण गर्न सक्ने गर्ने हो। र त्यसपछि एउटा कुरो के हो भनेदेखि जनताको आफ्नो जनचेतना कति छ भन्ने कुरोमा त्यसमा भर पर्छ र उनीहरूको जनचेतना त्यति नै छ भने त्यति नै त्यस्तै कुराहरू बोल्छ। त्यसमा मलाई झन् झन् खुसी लागेको छ, किनभने एउटा कुरो
तपाईँले जति प्रकाश तामाङको बारेमा बोल्नुभयो अथवा हेर्ने कथाको टिमको बारेमा बोल्नुभयो, जति गाली आयो नि तपाईँले त्यति ताली आयो जस्तो लागिरहेको छैन यति बेला?
हजुर हजुर मलाई चाहिँ एउटा खुसी पनि लागिरहेछ, किनभने यति शुभचिन्तक त रहेछ नि त।
किन लाग्यो? तपाईँको शुभचिन्तक गाली खाएर उल्टै शुभचिन्तक तपाईँको
यत्रो ल शुभचिन्तक नभए गाली दिन्छ त मान्छेले। गाली किन गरिन्छ भने यदि कुनै व्यक्तिले माया लाग्छ भने जे भए भए होस्, यो बिग्रोस् भत्कियोस् भनेको भए कसैले गाली गर्दैन क्या। गाली आफ्नो छोराहरूलाई छोरीहरूलाई किन गाली गर्छन्? यो छोराछोरी चाहिँ पोतै बिग्रिन्छ कि भोलि गएर गएर नराम्रो काम गर्छ कि भन्ने हिसाबले गाली गरिन्छ नि त। त्यही बेला मलाई एकदम खुसी लागेको कुरो चाहिँ के मेरो पनि यति धेरै शुभचिन्तन रहेछ, उहाँहरूले सचाउनलाई, उहाँहरूले मलाई पनि एउटा कुरो सम्झिनु त रहेछ, ओहो आफ्नै नजिकको मान्छे सम्झेर त मलाई सुझाव दिँदैछ जस्तो मलाई लागिरहेको छ। खास मलाई त्यो गाली जस्तो केही पनि लाग्छ छैन खासै।
सुझाव, उल्टै त्यो गालीलाई तपाईँले सुझाव मान्नु भएको छ है?
म जे कुरो राम्रो कुरोलाई राम्रो पोजिटिभ बनाएर यसले एउटा कुरो मलाई के फाइदा भएको छ भनेदेखि नेपाल देशको जनताको यो मानिसहरूको जनचेतना कति रहेछ भने त्यसलाई मैले मूल्याङ्कन गर्न पाएँ नि त। त्यसमा मलाई त फाइदै भएको छ नि त, मलाई बेफाइदा केही पनि भएको छैन। त्यसपछि हेऱ्यो भनेदेखि 40-45 लाखले हजारले लाइक हानेको छ, अनि त्यसपछि 7-8 हजारले मलाई सुझाव दिएको छ। यत्रो जनाले सुझाव दिनु पाउनु, सुझाव दिएर लिन पाउनु भनेको त म त भाग्यमानी जस्तो लाग्छ खास चाहिँ।
उसो भए हेर्ने कथाको त्यो टिम छ नि, त्यो टिमले प्रकाशलाई अहिले जे गर्यो, अहिले युट्युबमा भिडियो हालिसके पछाडि यति बेला चाहिँ उनले नागरिकता पाएको अवस्था छ, उनको घर बनेको अवस्था छ, देश विदेशबाट आर्थिक सहयोगहरू आइरहेको अवस्था छ।
हजुर
तर यो हिसाबले चाहिँ हेर्ने कथाको सिङ्गो टिमलाई नै उच्च सम्मान गर्नुपर्छ होइन यो राष्ट्र, यो नेपाल सरकारले पनि।
यस्तो छ, नेपाल सरकारले कसरी हेर्छ त्यो आफ्नो छुट्टै कुरा हो, तर मेरो विचारधाराले उहाँहरूले ढिलै भए पनि यसलाई युट्युबमा सामाजिक सञ्जालमा ल्याइदिनु भयो, प्रकाशलाई फेरि पुनर्स्थापना गर्नुभयो, यसमा चाहिँ मेरो सम्मान छ। र उहाँहरूले जुन गर्नुभयो त्यो कुरा चाहिँ एकदम प्रशंसनीय छ, यसमा चाहिँ मेरो प्रशंसा नै गर्छु र मैले विरोध गरेको होइन। तर मैले भन्न खोजेको कुरो चाहिँ के मात्रै थियो भन्दाखेरि चाहिँ उहाँले समयमा नै प्रकाशको हुँदाखेरि प्रकाश एक वर्ष चाहिँ भौतिर हिँड्नु पर्दैन थियो। तर फेरि अर्को एउटा काम छ, अहिले एउटा कुरो सामाजिक सञ्जालमा जो मान्छे भाइरल हुन्छ नि त, जो ल्याइदिन्छ त तिनीहरूको भविष्यहरू हेर्नुहोस् त।
के काम हो?
यसरी हेऱ्यो भने यहाँ सचिन तामाङ भन्ने एउटालाई पहिला बच्चा परियार भन्ने एउटा बच्चालाई लिएर आएर यहाँ सामाजिक सञ्जालमा तनाम गर्यो, तर अहिले त्यो बच्चालाई फेरि रोडमा आउने बात पुऱ्याउनु पर्ने कि भनेर भन्नुहोस् न।
सचिन परियार पक्कै पनि।
र त्यसै गरी विभिन्न किसिमका व्यक्तिहरू त्यस्तो भाइरल भएकाहरू छन्। अहिले भेलु बाजेको कुरै गरौँ, भेलु बाजेको पनि त्यस्तै भएको छ। अर्को त्यो मुखले मादल बजाउनेको त्यो कहाँ कुन ठाउँमा छ, उसको आर्थिक कस्तो छ, त्यो कुरा त कसैलाई पनि थाहा छैन नि त। तर मैले एउटा भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ कसैले यस्तो इस्यु उठाउँदैछ भन्नेदेखि चाहिँ यो चाहिँ इस्यु समाधान, इस्यु उठाउनु मात्र होइन, यो समस्या देखाउनु मात्र, समस्याको समाधान पनि देखाइदिनुपर्छ भन्ने चाहिँ मेरो विचारधारा छ खासै।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय जो प्रकाश तामाङ यति बेला चर्चामा आइसके पछाडि, देश विदेशबाट आर्थिक सहयोग आइसके पछाडि यति बेला ती हेर्ने कथाका पात्र प्रकाश तामाङसँग बिहे गर्छु भन्नेहरूको पनि एक किसिमको जमात छ।
हजुर
त्यो जमातलाई के भन्नुहुन्छ तपाईँ?
होइन, कसैको दुःख देखेर कसैको सम्पत्ति हुनु, कसैसँग माया बस्नु यो स्वाभाविकै हो, यो हुनसक्छ। किनभने विश्व इतिहासमा हेऱ्यो भनेदेखि 80 वर्ष पुगेकोले 20 वर्षलाई बिहे गरेको इतिहास पनि छ, अनि 50 वर्ष पुगेकोले 25 वर्ष पुगेकोले बिहे गरेको कुरा पनि देखिन्छ। अब यो समाजमा माया प्रीति भन्ने कुरोले न उमेर न धन न सम्पत्ति हेर्छ र त्यो कुरा हुनसक्छ। तर कसै चर्चामा आउँदै भनेमा हाम फालेर आफू पनि चर्चा हुनु भनेको खोज्नु भनेको चाहिँ त्यो फेरि नराम्रो पक्ष हो मेरो विचारले कारणले गर्दा। तर
तपाईँलाई के लाग्छ त्यो अहिले जति पनि युवतीहरू प्रकाश तामाङसँग बिहे गर्छु भनेर सोसल मिडियामा आएका छन् नि, ती निस्वार्थ भावनाले प्रेम गरेर प्रकाशसँग बिहे गर्छु भनेर आएका हुन सक्छन् या प्रकाशको त्यो सम्पत्ति अहिले जति उठिरहेको छ, आर्थिक हिसाबले पनि आर्थिक सहयोगहरू आइरहेको छ, त्यो सहयोग कुम्ल्याउनको लागि म योसँग बिहे गर्छु भनेर आश्वासन देखाइरहेका छन्।
हजुर, यो बिहेको कुराको कुरा चाहिँ अब यो उनीहरूको मनको भित्र म पस्न सक्दैन, उनीहरूको मनमा के छ भएर बोल्नुभयो उहाँहरू नै जानुन्। तर जुन सहयोगहरू आयो भन्ने कुराहरू छ नि तपाईँले गर्नुभएको छ नि, त्यो सहयोग भनेको सीमित हो। म चाहिँ एउटा कुरो के भन्छु भने म सोसियोलोजीको एउटा स्टुडेन्ट पनि हो। नेपाल देशमा मात्र होइन, यो गरिबी देशहरूमा एनजिओ आइएनजिओ धेरै हुन्छ, तर म चाहिँ एनजिओ आइएनजिओ हुनु हुँदैन भन्ने विचार हो। जबसम्म एनजिओ आइएनजिओ हुन्छ हामी परजीवी हुन्छौँ क्या, त्यसले देश विकास गर्दैन, समाज विकास गर्दैन। सत्य कुरो यो सोसियोलोजीले यस्तै भन्छ। त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि यो जुन अब आएको सहयोग छ नि यो सीमित हो, यो कुनै समय टुङ्गिन सक्छ र टुङ्गिसकेपछि प्रकाशको जीवन के हुन्छ, प्रकाशको भविष्य हेर्न त बाँकी नै छ नि त। भर्खर उहाँ 45 देखि 50 पुग्नुभयो होला, अझै 80-90 वर्ष त उहाँ बाँच्नुभयो भने अझै हेर्न बाँकी छ। त्यसका लागि चाहिँ के गर्नु भएको छ भन्ने कुरा चाहिँ हो क्या मेरो चाहिँ, र त्यसको लागि चाहिँ उहाँको के विकास हुँदैछ भन्ने कुरा चाहिँ मेरो कन्सर्न जान्छ। त्यही कारणले गर्दा एनजिओ कसैले सहयोग गर्नुभयो यो एकदम राम्रो छ, सराहनीय छ, सहयोग गर्नुभयो धन्यवाद भन्छु। प्रकाशको लागि यो खुसीको कुरा पनि हो, उहाँले नागरिकता पाउनुभयो, घर पाउनुभयो, पैसा पाउनुभयो, अब बुढी पनि पाउने कुरा छ, 2-3 जना बहिनी आइसकेको कुरा देख्छु र एउटा न एउटा त उहाँले मनमा भएको पनि देखिन्छ।
उसो भए अब यी दुई तीनजना जो मिडियामा आएकी छिन् नि चेलीहरू, उनीहरू दुवैजना सँगै बिहे गर्ला नि त भने।
हजुर हजुर, होइन एउटासँग चाहिँ कुराकानी फोनमा कुराकानी भएको पनि देखिन्छ। मन मायाप्रीति पस्यो भनेदेखि हुन पनि सक्छ, त्यो त हामीले आँकलन गर्ने कुरो आउँदैन। त उहाँहरू दुईजनाको मन मिलन हुन सक्छ,
उनीहरूको जे होस् माया प्रीतिका गफहरू यति बेला चल्न थालिसकेका छन्।
हुन नै सक्छ, त्यो चलिरहेको पनि देख्छु। तर मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि चाहिँ अब प्रकाशको भविष्य के छ, भविष्यमा उसले के गर्न सक्छ, उसको जीवन कसरी जिउँछ भन्ने कुरा चाहिँ भर पर्छ क्या। उहाँले जानेको कुरा के छ, चौरी चलाउन जानेको छ, उहाँले दुध दुहुन जानेको छ, त्यो दुधलाई घिउ बनाउन जानेछ, मही बनाउन जानेको छ, होइन घाँस काट्न जानेको छ, स्याउला काट्न जानेको छ, गोबर सोर्न जानेको छ। तर उहाँसँग भएको सिपलाई चाहिँ उहाँले अब प्रयोग गरेर गर्नुहुन्छ कि या अर्को कुनै एउटा टर्न उयो छ, अब त्यसमा हेर्न बाँकी छ। अर्को कुरो मेरो एउटा भनाइ तपाईँको यसमा जोड्न चाहेको कुरो चाहिँ के हो भनेदेखि आजभन्दा कयौँ वर्ष अगाडि कार्ल मार्क्सले एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो समानतावादी र जुन गरिबीको बिचमा रहेको खाडललाई। किनभने त्यति बेलाको समयमा त्यहाँको कम्पनीहरूले, त्यहाँको उद्योग धन्दाहरूले के गरेको थियो भनेदेखि पारिश्रमिक दिने थिएन क्या। त्यसपछि धनी धनी भयो, गरिब गरिबी नै भयो, यसको आन्दोलन गर्नुभयो। अनि त्यसपछि त्यही व्यक्तिलाई पनि नराम्रो प्रकारको आरोप लागिरहेको देखियो। तर मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि चाहिँ यहाँ नेपालमा पनि एउटा समाति के उसै देखिन्छ, के अरे के
समानता।
समान्ती कि समान्ती भन्ने त्यो ऊ चाहिँ एउटा शब्द छ, त्यो भएको देखिन्छ। किनभने कुनै व्यक्तिहरू चाहिँ धनीको धनी, कुनै व्यक्ति चाहिँ गरिबी गरिब छ। यो हुनुको कारण के हो, खाल्डो ठुलो छ नि त। किनभने गरिबीले गरेको कुराहरूमा चाहिँ ठिक परिश्रम नदिँदाखेरि चाहिँ गरिबी गरिबी हुनु हो, धनी धनी हुनु हो। त्यही कारणले गर्दा यी कुराहरू चिर्नुपर्छ। हरेक नेपाल देशका जति पनि व्यक्तिहरूले यदि परिश्रम गर्छ, कुनै एफोर्ट दिन्छ, त्यसको परिश्रम चाहिँ दिनुपर्छ र यो सिस्टम नेपाल सरकारले बसाउनुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो। र यही कुरामा पनि प्रकाश तामाङले पनि परिश्रम पाउनुपर्छ भनेर चाहिँ मैले भन्नेको खास चाहिँ।
उसो भए तपाईँले भन्न खोज्नु भएको प्रकाश तामाङले जुन चौरी गोठालो लागेका थिए ती साहुबाट परिश्रम पाउनुपर्छ भन्ने धारणा हो तपाईँको?
हजुर, होइन त्यहाँबाट पनि पाउनुपर्छ र उहाँले कति
त्यहाँबाट त पाइसके नि, उनले उद्धार पनि पाए,
होइन उहाँले कति कुराहरू पाओला, कति कुराहरू पाओला, तर तर तर
हराएका प्रकाशलाई संरक्षण पनि गरेका छन् ती परिवारले। तर नेपाली जनताहरूले जो साहु छन् तीबाट चाहिँ उनको परिश्रम दिनुपर्छ, होइन भने जेल हाल्नुपर्छ भन्ने किसिमका पनि प्रश्न उठाए।
होइन मेरो चाहिँ त्यो भावना छैन। त्यहाँ प्रकाश तामाङको यो कुरामा चाहिँ मेरो चाहिँ त्यो सौसँग भन्दा पनि मैले जुन मिडियामा आइसकेपछि उहाँले जुन परिश्रम गर्यो त्यो परिश्रम पाउनुपर्छ भन्ने मेरो विचारधारा हो। सौसँगको विचारधारा पनि के थियो भनेदेखि उहाँ पारिवारिक हिसाबले बस्नुभयो, काठमाडौँमा भर्खरको 9-10 वर्ष भए बच्चा, काम नपाएपछि उहाँ जानुभयो, घरै बिर्सिने हिसाबले उहाँ त्यहाँ बस्नुभयो, त्यहाँ माया प्रीति भयो होला, त्यहाँ विभिन्न किसिमका अब कम्फोर्ट जोन भएर त बस्यो, नभए मान्छे त भाग्न सक्छ नि त, मान्छे त निस्केर हिँड्न पनि सक्छ नि त। उहाँ त्यहाँ बस्नु भनेको चाहिँ उहाँको सोझोपना एउटा हो भनेदेखि एउटा चाहिँ विश्वसनीयता हो, अर्को कुरो चाहिँ अब तपाईँले भन्यो भने त्यहाँको माया ममताले पनि उहाँले त्यहाँसम्म राखेको र त्यही समयमा उहाँ बाँचुन्जेलसम्म उहाँ त्यहाँ बाँच्ने आधार त्यहाँ थियो नि त। मैले भन्नु खोजेको त्यहाँ चाहिँ बाँच्ने आधार थियो नि त। उहाँले खाना पाइरहनु, लाउन पाइरहनु भएको थियो, उहाँले आफ्नो व्यक्तिगत अब बिरामी भए पनि स्वास्थ्य उपचार त पाउनु भएको थियो होला, हरेक कुरा त पाइराख्नु भएको थियो नि त, नपाएको होइन नि त। र त्यसपछि फेरि जब भिडियो बनिसकेपछि त्यो कुराबाट वञ्चित भएको देखियो नि त। मैले भन्नु खोजेको चाहिँ कुरो चाहिँ त्यहाँ हो है। मैले साउसँगको मेरो त्यो विडम्बना होइन, त्यो सबले सबै कुरो दिनुपर्छ, सबले दिनुपर्ने चिजहरू दिइसकेको छ। तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ जब त्यो शवबाट बाहिर निस्केर उहाँले उद्धार गरेर ल्याउनु भयो भनौँ कि त्यहाँबाट निकाल ल्याउनु भयो नि, ल्याइसकेपछिको प्रकाशको विडम्बना तपाईँले देख्नु भएको होला नि त, तपाईँले सुन्नुभएको होला नि त। एक एक वर्ष उहाँ तर्पिनु भयो क्या। यो पीडा प्रकाश तामाङलाई कसैलाई पनि थाहा छैन क्या। घरमा त आयो, आमा बाउसँग त भेटियो, आमाको मुख र बुवाको मुख मात्रै हेरेर त भएन, दाजुभाइको मुख हेरेर त भएन नि त। आफूसँग छँदै नै छैन, हातमा सिप पनि के पनि छैन। अनि के गर्ने त? उहाँले जुन कुरा जाने त्यही ठाउँमा फेरि जान फर्केर जानु पर्यो भन्ने चाहिँ मेरो विचार हो। यस्तो हुनु दिनु हुँदैन। कसैले यति समस्यालाई उजागर गरिन्छ, त्यो समस्या समाधानको उपाय पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो स्पष्ट धारणा हो यो चाहिँ खास।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ हेर्ने कथाका पात्र जो प्रकाश तामाङ र हेर्ने कथाको सिङ्गो टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म हेर्ने कथाको सिङ्गो टिमलाई के भन्छ, तपाईँले गरिरहनु भएको काम एकदम प्रशंसनीय, जनताको मन मस्तिष्कमा बस्ने सफल भएको तपाईँहरूको कार्यक्रम ल्याउनु भएको छ। यो हेर्ने कथा भने यो एकदम राम्रो छ, गर्दै जानुहोस् म भन्न चाहन्छु। र यो कार्यहरूको अझै पनि तपाईँको सफलता प्राप्त गर्दै जानुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। तर म एउटा कुरो उहाँहरूलाई एउटा सचेत पनि के गर्न चाहन्छु भने कुनै इस्यु, कुनै व्यक्तिगत व्यक्तिहरूसँग जोडिएको इस्यु तपाईँले उठाउनुहुन्छ भनेदेखि अथवा समस्या गरिबी परेका दुःख परेका व्यक्तिहरूको समस्या उजागर गर्नुहुन्छ भने त्यसको समाधानको उपाय पनि तपाईँले निकाल्नुहोस् र त्यो पनि गर्नुभयो भने अझै सुनमा सुक्न दिनु हुनसक्छ। र तपाईँहरूले सक्ने इफोर्ट एनजिओ आइएनजिओदेखि लिएर हरेक कुराहरू तपाईँसँग जोडिएको हुन्छ र धनी गरिबी मान्छे सबै जोडिएको हुन्छन्, अरबपति खरबपति पनि तपाईँहरूसँग जोडिएको हुन्छन् र ती व्यक्तिहरूको जीवनसम्म तपाईँले पुर्याएर ती व्यक्ति अरब खरबपतिको बाटोबाट गरिबी दुःखीहरूको समस्या समाधान गर्ने प्रयासमा पनि तपाईँहरू लाग्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। भने प्रकाश तामाङलाई एउटा म सचेत के गर्न चाहन्छु, एउटा म तामाङको छोरा, उहाँ पनि तामाङको छोरा भएको कारणले गर्दा के सचेत गराउन चाहन्छु भनेदेखि तपाईँको जीवन भर्खर जिरोबाट सुरु हुँदैछ अहिले, अनि यस कारणले गर्दा अझै तपाईँको जीवनमा आउने भए पर्ने कुराहरू धेरै छन्। अनि त्यही कारणले गर्दा हरेक पाइला पाइलामा तपाईँ होसियार हुनुहोस् र गलत सतर्क हुनुहोस् र भनेर चाहिँ भन्छ।
यहाँ शत्रुहरू पनि लाग्न सक्छन्।
किनभने मान्छे राम्रो मान्छे हुन्छ, नराम्रो मान्छे हुनसक्छ र यही कारणले गर्दा तपाईँको जीवन भोलि इफेक्ट हुनसक्छ। त्यो इफेक्ट गर्ने कुराहरू चाहिँ तपाईँले पन्छ्याउनुहोस् र ठिक कुराहरूको चाहिँ तपाईँले अँगाल्नुहोस् भनेर चाहिँ म सचेत गर्न चाहन्छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।